नेपाल अन्तर्राष्ट्रिय समुदायबाट एक्लै हुन्छ, नेपाललाई कसैले पनि सहयोग गर्दैन। त्यसैले हामीले चाहिँ बाहिरको सद्भाव, सहयोग र समर्थन लिएर विकास गर्ने कि हामी नर्थ कोरिया जस्तो भएर एक्लै भएर बस्ने, सधैँको उस्तै भएर बस्ने, त्यो सम्भव छैन, त्यो स्वीकार्य छैन। त्यही भएर यो कम्युनिस्टहरूले चाहिँ जुन भ्रममा पार्ने कोसिस गरिरहेका छन्, उग्र नारा दिएर, थोत्रा नारा दिएर र चाहिँ यो जुन यो राष्ट्रवादका नाराहरू दिएर, तपाईँ हामीलाई थाहा छ भारत विरुद्ध सुरुङ युद्ध खन्ने भनेर हुङ्कार गर्ने नेताहरू त्यति बेलै भारत सरकारमा निवेदन हाल्दै थिए कि हामीलाई यहाँ बसेर नेपालमा मान्छे मार्ने अनुमति देऊ भनेर। 10 वर्षमध्ये 8 वर्ष म भारतमा बसेँ भनेर त यसका मालिकले नै स्वीकार गरेका छन्। त्यसकारण चाहिँ हामीले यी विध्वंसकारीहरू र विकास प्रेमी नेताहरूको बीचमा हामीले छनौट गर्नुपर्नेछ। हामी सबै जातिको मुलुक हो यो, सबै हामी मिलेर।